नमस्कार, म पूर्ण खड्का। आज चाहिँ म मिनबहादुर बुढा, जो भेलु बाजे भनेर यो नेपाली दाजुभाइले, संसारमा छरिएका दाजुभाइले नचिन्ने सायद कमै हुनुहुन्छ होला, उहाँ बितेर जानुभयो। सर्वप्रथम त हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको स्वर्गमा बास होस्, किनकि उहाँ चाहिँ एउटा इन्टेलिजेन्ट, एउटा ठुलो मान्छे भनेर मैले भनेको होइन, सानो मान्छे पनि महान तरिकाले आफ्नो अर्ग्यानिक कुराहरू यो देशलाई छोडेर पस्केर जानुभयो। उहाँ एउटा इन्टरटेनमेन्ट बनाउने एक नम्बरमै मानिनुहुन्छ। अहिले भाइरलको कुरा गर्दा हरेक नचिन्ने कोही पनि छैन। नेपालका जनता, एउटा साधारण जनताले मात्रै होइन, सम्पूर्ण सोसियल मिडिया अथवा यो फेसबुक कसले चलाउनु, हरेक यो युट्युब हरेकमा उहाँको भिडियो नआउने छैन, धेरै आएको छ। त्यसैले हाम्रा नेता, विद्यार्थी, एउटा सामान्य किसानदेखि लिएर सबैले यो अर्ग्यानिक भाषा, एउटा गाउँघरमा बोलिने भाषा प्रयोग गरेर अलिकति एग्रेसिभ तरिकाले गर्ने उहाँको स्टाइल भएका कारणले गर्दा उहाँले सबैलाई मनोरञ्जन दिएर यो संसार छोडेर जानुभयो। तर कारण म यो पत्रकारहरूलाई पनि दोष दिन्छु। सम्पूर्ण यो सबै 100% दोष त भन्न मिलेन। पत्रकारकै कारणले गर्दा उहाँ भाइरल भएर दुनियाँ को एउटा मलामी पाउनुभयो, त्यो एउटा राम्रो पक्ष। अरू पक्ष चाहिँ उहाँलाई चाहिँ एउटा साधारण एउटा सामान्य मान्छेलाई जे पायो गरेर अलि पलतिर गएर फोन गरिदिने, हरेक रिसाउने बनाउने, एग्रेसिभ बनाएर उहाँलाई चाहिँ तनाव एउटा तटपाई तटपाई मारेको पनि म पत्रकारलाई पनि दोष दिन्छु। त्यो तरिकाले एउटा युट्युब मात्रै भ्युज जानको लागि हरेक तटपाउन मिल्दैन नि। उहाँको परिवार एउटा आमालाई पनि त्यस्तै त्यस्तै उहाँलाई शङ्का उपशङ्का कहाँ खुइली सुइली भन्दा भन्दै उहाँ जानुभयो। त्यो गएको 6-7 महिनामै बुढो गए र रातभरि चाहिँ एकजना दिदी अनि कि के अन्तिम गीता केसी अनि कि के भन्नेले पिलाइदिने जलपान, अनि चाहिँ रातभरि उसलाई अय्या म त सक्दैन भन्दा भन्दै भिडियो आइरहेछ। त्यस्तो गराएर रातभरि 12, 1, 2 बजेसम्म उहाँलाई चाहिँ तनाव बनाएर एउटा एकदमै तनावपूर्ण मृत्यु भन्छु म, किनकि उहाँको एउटा बानी ह्याबिट पनि राम्रो थिएन। भन्नुको मतलब अलिकति पिउने, धेरै पिउने, बोल्ने चाहिँ अर्ग्यानिक बोले पनि उहाँले सबैलाई मनोरञ्जन दिए तापनि अलिकति उहाँको ह्याबिट अलि बिग्रिसकेको थियो। तैपनि बिग्रेको छ भनेर एउटा आफ्नो भ्युजको उता गिफ्टको लागि रातभरि टिकटकमा, एक टिकटक बन्द छ अहिले, भिपिएन युज गर्दै, एमडिएस युज गर्दै, अनि चाहिँ बुढोलाई टिल्लाइनी भेलु बाजेलाई चाहिँ यसरी बनाउनु भनेको यो अपराध हो। त्यो चाहिँ कानुनले छानबिन गर्ला, के कसो छ, को दोषी छ, के छ होइन, उनको पनि जानी नजानी के छ, त्यो चाहिँ कानुनी प्रक्रिया हो। अर्को कुरो, हाम्रो राज्यले उहाँलाई राष्ट्रिय सम्मानको साथ उहाँलाई चाहिँ दाह संस्कार गर्नु पर्थ्यो, किनकि मनोरञ्जन दिने भने एउटा कलाकार होइन, एउटा काल्पनिक कुराहरू लेखेर हिरो एक्सन हट गर्नेहरूलाई ठुलो मान्छे बन्ने, एउटा सामान्य एउटा अर्ग्यानिक पस्केर सबैलाई चाहिँ एउटा रमाइलो गराइदिने, हरेक एउटा चाहिँ मनोरञ्जन दिने मान्छेलाई पनि राष्ट्रिय सम्मान हुनुपर्छ। एउटा सामान्य गाउँको मान्छेलाई किन दिने भनेर होइन नि। यहाँ भ्रष्टाचारीहरूका, ठुल्ठुला तस्करीहरूका मरिसकेपछि एउटा त्यो मूर्तिहरू बनाउँछ, कता कता हरेक चाहिँ चौताराहरू बनाउँछ। यो भेलु बाजेको पनि एउटा राष्ट्रिय सम्मान तरिकाले हुनुपर्छ भन्ने हो। यो सरकारले के देख्थ्यो? यो सरकारी त जो अरबपति छ, जो भ्रष्टाचारीमा चुर्लुम्मै छ, जो चाहिँ बदमास चाहिँ युद्धको नाममा काटमार गरेर आएको छ, त्यसलाई चाहिँ सम्मान तरिकाले एउटा मूर्ति बनाउला, एउटा चाहिँ हरेक चौतारा बन्लान्, तर उनको बारेमा बन्दैन। किनकि भेलु बाजे भनेको अहिलेको के हो भने सबभन्दा नेपालको भाइरल अहिले हेर्ने हो भने उहाँ नै छ। उहाँलाई चाहिँ राष्ट्रले पनि हेर्नु पर्थ्यो, किनकि मनोरञ्जन दिने मान्छेलाई एउटा कलाकार हो, उसले जानेर होस् या नजानेर होस् या उसको चाहिँ जे बुद्धि छ उसले कुनै त्यो एउटा एडिट सिडिट नगरेर उहाँले अर्ग्यानिक तरिकाले गरेर सबैलाई मनोरञ्जन गराउने मान्छेलाई उहाँलाई चाहिँ सम्मानजनक ढङ्गले नेपालको झन्डा ओह्राएर दाह संस्कार गर्नु पर्थ्यो। किनकि एउटा मनोरञ्जन दिने मान्छेलाई हामीले चाहिँ व्यवस्था गर्नु भएन भने ए गयो गयो हेर्नु अहिले कसले भन्छ जता जानु भेलु बाजे भन्ने नचिन्ने मान्छे कोही छैन। त्यसैले यो तटपाई तटपाई मारेको पनि हो। अर्को कुरो उहाँको पनि स्वास्थ्यमा अलिकति गडबडी भइरहेको पनि पहिला पत्रकारहरूले लिएर चाहिँ ग्रिन सिटीमा उपचार पनि भएको थियो।
उहाँले पनि त्यो आफ्नो ह्याबिटलाई परिवर्तन गरिदिएको भए सायद हुँदैन थियो कि। र त्यही ह्याबिटमा फेरि रातभरि रक्सी खुवाउँदै, ठर्रा लोकल खुवाउँदै रातभरि चाहिँ टिकटक भाइरल हुनको लागि त्यो एउटा बहिनी हुन् कि दिदी हुन्, तिनले चाहिँ एउटा मिस्टेक गरेछिन्। हेर्नु, म के भन्न चाहन्छु भने उहाँलाई एउटा मनोरञ्जन दिने मान्छेलाई चाहिँ सरकारले, हाम्रो देशले चाहिँ सम्मानजनक तरिकाले चाहिँ दाह संस्कार हुनु पर्थ्यो भन्ने हो। अरू चाहिँ हाम्रो देशको अहिले समसामयिकको राजनीतिक कुरा गर्दाखेरि उनीहरूलाई सेटिङ कहाँ छ, अब सरकार ढाल्ने, कतातिर के गर्ने, कतातिर खुसुक्क लाएर चिटिङ तरिकाले चाहिँ आफ्नो सरकारतिर ल्याउने र अलिकति मेजोरिटी गराएर पार्लियामेन्ट मेम्बरहरूलाई चाहिँ कलेक्सन गरेर सरकार ढाल्ने र लडाउने बाहेक अरू छैन हाम्रो देशमा। एकै वर्ष दुई तिनचोटि परिवर्तन हुने भनेको यो काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि, काहीँ नभएको जात्रा हाम्रो ब्युटिफुल देशमा भइरहेछ। नेचर इन नेचरको कुरा है, ब्युटिफुल डेभलपमेन्टमा त अब त्यो भन्नै सकिँदैन के के छ, पोल्युसनै पोल्युसन, बर्बादै भइसक्यो, युवाभरि सबै प्लान बाहिर। यो देशमा चाहिँ भ्रष्टाचारी र केही अलिकति ब्युरोक्राटहरू सेटिङ खासाखुसा गर्नेहरू बाहेक र केही गर्नुपर्छ है भन्ने व्यापारी, बिजनेस व्यापारीहरू अहिले प्यान एकदमै व्यापारीहरूलाई कति गाह्रो छ। यो काहीँ सरकारले पोलिसी ल्याएको छ, काहीँ केही छ, छैन नि। अब यो तरिकाले कति वर्ष जान्छ? हो त्यस्तै जो भेलु बाजेलाई तट्पाइ तट्पाइ मार्यो त्यस्तै तट्पाइ तट्पाइ बिजली व्यापारीलाई तट्पाइरहेछ। ट्याक्स मात्रै पेल्ने, फ्यासिलिटी जिरो। अनि चाहिँ कतिवटा ट्याक्स तिर्छौँ हामी भन्नुहोस् त? वडादेखि लिएर वाणिज्यदेखि घरेलुदेखि हरेक आफ्नो पर्चेस हरेक कुराहरू ट्याक्स मात्रै तिर्ने, अनि फ्यासिलिटी जिरो। अनि बिजनेस व्यापारी बस्छ। अनि चाहिँ अस्ति बिजनेस व्यापारी मेला लाग्यो, मेलामा बाहिरका इन्भेस्टरहरूलाई ल्याउनु, यहाँ सेफ छैन, सेक्योर छैन, बाहिरका इन्भेस्टर यहाँ आएर फस्छन्। हो उहाँको मेलाको कति बेइज्जती भयो अहिले, बिजनेस मेला भनौँ न, इन्भेस्टमेन्ट मेला खत्तम, लाजमर्दो भयो। यो सरकारले गरेको एउटा बनाएको थियो त्योभन्दा त बालेनजीले बनाएको, बालेन मेयरले बनाएको एउटा चाहिँ रोजगार कार्यक्रमको मेला कति राम्रो भयो। त्यहाँ कति एउटा हो भिजनरी भनेको त्यो भिजन भएको मान्छेले चलाउने देश हो। तर भिजन नभएका मान्छे प्रधानमन्त्री, भिजन नभएका अर्थ र पर्थका मान्छे चाहिँ अर्थमन्त्री, गृहमन्त्री चाहिँ पातलमा छ कि जमिनमा छ भन्ने आवाज मात्रै बोल्ने, काम नगर्ने गृहमन्त्री हो। यस्तै यस्तै पात्रहरू गएर यो देश बिग्रिएको हो। यदि सुधार्ने हो भने जानेका मान्छे लिनु पर्यो, अर्थमन्त्री अलि जानेको मान्छे हुनु पर्यो। यहाँ तोरीका गेरालाई काउलियो कि चाहिँ बिउ भनेर बेच्नेहरू अर्थमन्त्री हुन्छन्। अनि त्यसमा देशले चलाएको हाम्रो देश बन्छ? ठुला कुरा गरेर केही पनि हुँदैन, काम गर्नु पर्यो, काम बोल्नु पर्यो। बालेनको काम हेरौँ त, कहीँ उहाँको डर छैन, आनन्दले आफ्नो काम के छ संविधानले दिएको संविधानमा बसेर पेलिरहनु भएको छ त। यदि उहाँ कुनै दलको केही भइदियो भए गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु हुँदैन थियो नि। दलको भए पनि ठिक र बेठिक क र ख छुट्याउन जान्नु पर्यो। डिसएडभान्टेज र एडभान्टेज छुट्याउन जानेन भने त्यो नेता कहिले हुँदैन। घरको होस् कि परको होस् कि वरको होस्, गल्ती गल्ती भन्न सक्ने मान्छे नेतृत्वमा आउनुपर्छ र काम बोल्नुपर्छ। आवाजले बुलन्द गरेर केही पनि हुनेवाला छैन भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।